थियो। मैले दुई पटक यो ठाउँमा यसरी स्टेजमा पाइला टेक्ने मौका पाएँ। म आभारी छु, भलै एकै पटक किन नहोस्, म असाध्यै खुसी भएर टाढै बसेर पनि रमाइलो गर्ने मान्छे। संजोगले यो वर्ष पनि यहाँ आउन पाएँ। 2-4 वर्ष अगाडि एकचोटि आएको सम्झना छ मलाई, तपाईँहरूको माया पाएको सम्झना छ मलाई। ठिकै छ, मलाई सम्झिने प्रति सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेत्र पाण्डे दाईलाई पनि म यहाँबाट सम्झिन चाहन्छु, मलाई फोन गरेर सम्झिनु भएको थियो। र सबैप्रति सम्मानसँगै सम्पूर्ण मिडियाकर्मी साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण सुरक्षाकर्मी साथीहरूप्रति म हृदयको सम्मान व्यक्त गर्दै म तपाईँहरूलाई कतिलाई लाग्ला यो पुष्कल शर्माको हो, कपाल पालेको छ, दारी पालेको छ, मुन्द्रा लगाएको छ, कस्तो खालको मान्छे होला भन्ने पनि तपाईँहरूलाई लाग्ला। आमाहरूलाई थाहा नहुन सक्छ यो पुष्कल शर्माको हो भनेर। हुन त कति सम्झाइरहँ, कति एउटै कुरा दोहोऱ्याइरहँ। कुनै बेला एउटा कलाकार मर्यो भन्ने खबर पनि तपाईँहरूले पाउनुभयो होला। आजभन्दा 8-10 वर्ष अगाडिको घटना हो त्यो, होइन? मैले एउटा नजिक भए मलामी आइदिनु भए साथी, म मरेको खबर पाए मेरो बारे गीत लेखेर गाइदिनु है साथी, यो गीत गाएको थिएँ, जुन गीतले मरेको खबर बोकेर तपाईँ माझमा पुग्यो। म जिउँदै थिएँ तर त्यो मृत्यु पछिको कल्पना गरेर गाएको गीत थियो। कहिले म जिउन सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई भनेर गीत गाउने मान्छे। कहिले हो भन निर्माया, आउँछौ आउँदैनौ पक्कै मर्छु म, देख्न पाउँदैनौ भनेर गीत गाउने मान्छे। कहिले ए साथी सम्झनामा आऊ है, तिम्रो लागि यो संसारै रोयो तर तिमी नरोई नरोई जाऊ है भनेर साथीका लागि गीत गाउने मान्छे। कहिले भूकम्प जाँदा सपनाको घर थियो, आगो झुसेर लयो लयो कठै बरा, दैवले लयो खोसेर भन्ने गीतहरू गाउने मान्छे हुँ म। तपाईँहरूलाई अलिअलि सम्झना भए 64 सालमा एउटा गीत बजारमा आएको थियो, खुमन अधिकारीले आवाज दिनुभएको थियो, तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरसँग फुकेर भन्ने गीत हो। त्यही गीतमा खेल्ने पातलो माया लाग्दो टिठ लाग्दो एउटा केटाको नाम हो पुष्कल शर्मा। अलिअलि सम्झना आउँछ तपाईँहरूलाई? खै त बोलेको खै, एकचोटि हल्ला सुनौ न, तपाईँहरू हल्ला गर्नुहोस् त। धेरै जसो आमाहरू, भाउजूहरू, दिदीबहिनीहरू हुनुहुँदो रहेछ। साथी सङ्गीहरूलाई पनि म यसो हेर्न चाहन्छु, मेरो उमेर मिल्नेहरू। हुन त म पनि भर्खरको त कहाँ हो र, त्यही पनि हेर्दाखेरि भर्खर भर्खरकै देखिन्छु क्या, होइन? ल ठिक छ, तपाईँहरू रमाइलो गर्नुहोस्, ताली बजाउनुहोस्, हल्ला गर्नुहोस्, यही नै रमाइलो हो लेखनाथको। लेखनाथ महोत्सव भनेपछि हरेक कलाकारलाई एकचोटि आउने रहर पनि हुन्छ र म पनि त्यही रहर बोकेको एउटा कलाकार थिएँ र यहाँ उपस्थित हुन पाएको छ। म सबैलाई आहा चिच्याउनु रहेछ, कति माया गर्ने है, साँच्चीकै माया गर्नुहुन्छ। ल म तपाईँहरूकै मान्छे हुँ, धेरै नबोलौँ, धेरै गीतहरू गाउनु छ, कति घन्टा गाउँ भनेको थोरै थोरै टाइम छ क्यारे भन्ने कुरा भयो, त्यसले गर्दा धेरै नबोलिकन म गीत सुरु गर्छु। एकचोटि सुरुमा मैले तपाईँहरूलाई ट्र्याक बिना गीत सुनाउँछु। प्राविधिक मित्रलाई पनि मेरो सम्झना छ, कतापट्टि अगाडि हुनुहुँदो रहेछ, धेरै धेरै धन्यवाद छ। अलिकति ट्र्याक बिना तपाईँहरूलाई थोरै भना निर्माया, तपाईँहरूले मन मन गाउनुभयो हो भन निर्माया, आउँछौ आउँदैनौ पक्कै मर्छु म, देख्न पाउँदैनौ है। आवाज अलिकति काटिरहेको छ बिचबिचमा, ख्याल गर्नु होला है त। ल गाउनुहोस् है त। हो भना निर्माया, पक्कै मर्छु म, देख्न पाउँदैनौ, म जिउन सकिदिन, तिमी जीवन तिमी नै मृत्यु हौ। ओके, नछोड है मलाई। मैले एउटा स्केलमा गाएँ, अगाडि एउटा भाइले अर्को स्केलमा गाउनुभयो, म आफै झुकिएँ कि जस्तो लाग्यो। ठिकै छ। तिम्रो थर मेरो थर एउटै बनाम घर। सुन्नुभएको थियो छैन है? कस्तो राम्रो मान्छे, धन्यवाद तपाईँलाई। अर्को गीत सुनाउँछु है त। ए साथी सम्झनामा आऊ हो, यो गीत सुन्नुभएको थियो? ओके, धन्यवाद। आजभोलि कसैको निधन भयो भने यस्तै यस्तै गीतहरू फेसबुकका पानामा हामीले देख्न पाउँछौँ, होइन त? ल ठिक छ, यति भन्दै म तपाईँहरूलाई सुरुमा म जिउन सक्दिनँ मुटु जलाई जलाई भन्ने तपाईँहरूले साह्रै माया गरेको, जसले मलाई चिनाएको गीत तपाईँहरूलाई सुनाउँछु। तपाईँहरू पनि सँगै सँगै गाउनुहोला। मैले माइक तपाईँतिर फर्काएँ भने तपाईँहरूले गाउनुपर्छ भनेर बुझेर गाइदिनु होला है त। हातमा तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई, सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई। गाउनुहोस्। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई, म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। ल सबैले हात माथि देखाउनुहोस् त, हेरौँ त एकचोटि, ल हेर हेर, ल हे ल हे, आहा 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 आहा, कति राम्रो। संसार जिते मायामा रे तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई, मायामा रे तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई, म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। हुन्छ कि हुन्न? आहा, कति रमाइलो, कति रमाइलो। हामीलाई जाँगर आउँदैन कि, त्यही भएर तपाईँहरू अलिकति हल्ला गर्ने, हुटिङ गर्ने, सँगै गाउने पनि गर्नुहोस् है त। है, तपाईँहरूको माया देखाइदिनुहोस् न आज। अब अर्को गीत सुनाउँछु म तपाईँहरूलाई। म आज सेन्टिमेन्टल गीत धेरै गाउँदिनँ। अब भने म तपाईँलाई रमाइलोतिर प्रवेश गर्छु। अहिले भने तिम्रो थर मेरो थर भन्ने ट्र्याक छ, त्यसलाई प्ले गरिदिनु होला। अलिकति युवा पिँढीले बढी रुचाएको गीत हो। अनि त्यसपछि म तपाईँलाई कोसिस गर्नेछु है त। ल एउटा हात भए पनि हल्लाउनुहोस् है, ल एउटा हात। आहा आहा, कति रमाइलो के यो हो नि त रमाइलो होइन? रातो डोरी साइली चुल्ठोमा बानेको, नक्कल पार्न साइली देख्छौ नि मलाई मन परेको लेखनाथकी छोरी, मलाई मन परेको डुबिसी नाच्यो नाच्यो नाच्यो। फुल्यो पहेँलो डोरी मारा डोरी लालु रे बाकी के श्रीमारा डोरी, मलाई मन परेको लालु रे बाकी छोरी, मलाई मन परेको लालु रे बाकी छोरी। एकचोटि हल्ला सुन्नु है। साँच्चीकै मन परेको भए सबैले हल्ला गर्नुहोस् न, ल सुनौ। हो, यो हो नि त माया, पाल्पाली मायाले पञ्च तपाईँसँग भएको चुन्नी रुमाल हो। आज त लेखनाथ महोत्सवमा अनि होइन त आइज है, आज पुष्कर शर्मासँग फोटो खिच्नुपर्छ।
लायो मन त्यतै लायो क्या राम्रो लेखनाथको मायाले। लायो मन त्यतै लायो क्या राम्रो लेखनाथको माया, क्या राम्रो लेखनाथको मायाले। अलिकति रिभर्ब कम गरिदिनु न थोरै। त माया होइन र सबैलाई। हो लेखनाथ कि मायालुलाई पाल्पा लाने मन छ, लेखनाथ कि मेरो मन त जुनी काट्ने मायाले के भन्छ पालपाली मायाले। ल्यायो मन यता ल्यायो क्या राम्रो यो पुष्कर शर्माले। ल्यायो मन यता ल्यायो क्या राम्रो यो पुष्कर शर्मा, क्या राम्रो यो पुष्कर शर्माले। देखेको लायो मन त्यतै लायो क्या राम्रो पोखराको मायाले। लायो मन त्यतै लायो क्या राम्रो लेखनाथ। अब सकियो कति माया हो ल सबैले हात माथि हल्लाउने है। हो बतासेको चिसो हावा चिसै पानी खाउली, बतासेको चिसो हावा पालपालीको चोखो मन चोखै माया लाउली पालपाली मायाले। लायो मन त्यतै लायो क्या राम्रो यो पुष्कर शर्माले। हो क्या होइन? लायो मन त्यतै लायो क्या राम्रो क्या राम्रो। सबैलाई मन परेको हो। ल एकचोटि हल्ला गरौँ है। ओके, धेरै धेरै धन्यवाद छ बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। मलाई हेर्नलाई मलाई चाहन्छु सम्पूर्णप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै धेरै नबोलिकन तपाईँहरू पछाडि हामीले अरू कार्यक्रम भएको कारणले गर्दा म तपाईँहरूसँग बिदा लिन चाहन्छु। सबैले एकचोटि हात माथि गरेर मलाई हात हल्लाउँदै बिदा दिनुहोला। धेरै धेरै धन्यवाद छ। Thank you very much, thank you, thank you.
तपाईँहरू झुकिनु भयो क्यारे? पुष्कर कुमार छ जस्तो लाग्यो हो। नझुकिनुहोस् है, नझुकिनुहोस्।
धन्नै उमादेवी बहिनी पनि झुकिएको। एकचोटि जोरदार ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ पुष्कल शर्मालाई। यदि।